नमस्कार, स्वागत छ कार्यक्रम जीवन अन्तरङ्गमा। भनिन्छ प्रत्येक मानिसको जीवन सङ्घर्षरत हुन्छ र विभिन्न सङ्घर्षको बावजुद ऊ अघि बढेको हुन्छ। त्यसै त्यही जीवन भोगाएका अनुभवहरूको भलाकुसारी गर्ने कार्यक्रम हो जीवन अन्तरङ्ग। जीवन अन्तरङ्ग खण्डमा हामी विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गर्दछौँ र आजको खण्डमा हामीसँग हुनुहुन्छ मानन्द घिमिरेज्यू, जो चाहिँ लुबेलबाट हुनुहुन्छ। नमस्कार, सदा चाहिँ पछिल्लो एपिसोडमा हामीसँग जीवन भोगाएका अनुभवहरू लिएर उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ नि? तपाईँको जीवनयापन कसरी चल्दैछ हिजो आज?
जीवनयापन त अब खोइ के भन्नु र, म त अब यहाँ आएर दुःखै दुःख छ भनौँ न।
दुःख भन्नाले
दुःख भन्नाले अब काम हतपति भेटाइँदैन, भने जस्तो काम भेटिँदैन।
भने जस्तो काम भेटिरहनु भएको छैन,
अनि अलिकति अब पाको हुँदै गएपछि काम गर्न सकिँदैन,
शरीर पाको हुँदै गयो, काम गर्न नसकिने भयो।
काम गर्न नसक्ने भइयो। अनि त्यहाँदेखि अब अलिअलि काम गर्दै गयो, त्यहाँ पनि अब राम्रो हुँदैन। अनि घरमा आयो, 2-4 महिना घरमा बस्यो, फेरि
भनेपछि 2-4 महिना घरमा बसेर अनि फेरि काममा जाँदै गर्नुहुन्छ।
अनि फेरि काममा गयो। अहिले अब यी डिले भएको छ,
ए, अहिले चाहिँ केही पनि छैन भनेपछि बेरोजगार।
अहिले पनि केही पनि छैन, बेरोजगार।
यो त भयो हालैको कुरो। म तपाईँसँग सरस्वती अलिकति अगाडि जान चाहेँ, तपाईँको बाल्यपनतिर जान पाएँ। तपाईँको बाल्यपन कस्तो थियो? तपाईँको जन्म कहाँ हो?
बाल्य मेरो जन्म त चिराङ लालढाब भन्ने ठाउँ हो,
चिराङको लालडा भन्ने ठाउँमा।
लालढाब भन्ने ठाउँमा हो। अब त्यो कहाँनिर पर्छ त्यो म पनि पुगेको छैन। अब 2-4 वर्ष, 4 वर्षको हुँदाखेरि म यता दानाबारीतिर झरेको अरे।
ए, तपाईँ त्यहाँ जन्मिनु भयो अनि 4 वर्षको हुँदा त्यहाँबाट सरिहाल्नु भयो। तपाईँ जन्मेको ठाउँ यस्तो छ भन्ने कुरा राम्रो थाहा छैन।
मलाई थाहा छैन, तर अब म यता गेलेफू आएपछि गेलेफूमा आएर भनौँ धेरै वर्ष बस्यो भनौँ न, 20-22 वर्ष बस्यो।
भनेपछि गेलेफूमा चाहिँ लगभग 20-22 वर्ष बस्नुभयो।
बस्यो। अनि त्यहाँदेखि अब रिफ्युजी भइयो, यता आइयो। नेपालमा आएर पनि अब 20 वर्ष त्यहाँ बसियो।
हजुर।
अनि 20 वर्ष पछाडि अब यसरी नै अब अमेरिका आइपुग्यो।
भनेपछि गेलेफू चाहिँ कस्तो भूभाग थियो, कस्तो ठाउँ थियो?
गेलेफू भनेको भूभाग राम्रै हो। कस्तो भनेदेखि अब भनौँ सुरे भनेको चाहिँ पहाडी इलाका पर्यो, यता माउगाउँ पनि पहाडी इलाका पर्यो। अब अलिकति हामी बसेको भनौँ सर्बाङ, काफ्लेटार, त्यहाँदेखि भएन ओतिर के अरे तपाईँहरू बसेको ठाउँ, त्यहाँदेखि ओतिर चुवाबारी भयो, त्यहाँदेखि भुर, अनि गेलेफू, अनि यता हाम्रो दानाबारी चाहिँ सम्मटार, तराई भेग।
सम्म भनेपछि तराई फेक थियो।
तराई भेगमा अब अन्न पानी चाहिँ अब पानी पुग्ने ठाउँमा राम्रो फल्ने हो।
हजुर।
अब त्यहाँ खेतीपाती गरिन्थ्यो। हामी त अब स्कुल जान्थ्यौँ।
ए होइन, अन्न पानी खेतीपाती हुँदा चाहिँ त्यहाँ के के उत्पादन हुन्थ्यो?
अन्न पानी खेतीपातीमा के हुन्थ्यो भने धान हुन्थ्यो, मकै हुन्थ्यो, कोदो हुन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि अलिअलि अब मान्छेले त्यतापट्टि अब नजिक नजिक पहाडको नजिक नजिकमा बस्नेहरूले सुन्तलाहरू फलाउँथे।
ए, पहाडी फेदीतिर चाहिँ सुन्तलाहरू पनि हुन्थ्यो।
त्यहाँदेखि त्यो डाँडादेखि माथि गइसकेपछि चाहिँ अब अलैँचीहरू पनि हुने।
हजुर हजुर।
अनि त्यो कस्तो थियो भन्नुहुन्छ भने त्यो यता ललाइ तक्लाइबाट चाहिँ पहाडी इलाका यसरी जाने, अनिखेरि यता सर्बाङको पाटो पनि यसरी पहाडी इलाका आएर चाहिँ एकैचोटि आइब्रिजको त्यो माथिबाट डाँडामाथि यो माउखोलाको किनारबाट यता चाहिँ अब ब्लक दानाबारी भयो, ललाइ भयो, तक्लाई भयो, ती चाहिँ एकपाट खोलाले सिमाना उता लगायो।
भनेपछि खोलाले सिमाना लगाएको थियो। हजुर
यता चाहिँ गेलेफू, भुर, चुवाबारीसम्म चाहिँ, ए भुरसम्म चाहिँ अब गेलेफूकै पाटो पऱ्यो।
हजुर हजुर
त्यहाँदेखि भुर खोलो आयो।
हजुर
त्यहाँदेखि भुर खोला पारिपट्टि चाहिँ चुवाबारी, लेउपानी, पाटाबारी, सर्बाङ।
हजुर हजुर
अनि त्यो सर्बाङ खोलादेखि ठ्याक्कै त्यहाँ सर्बाङ खोलो आइपुग्यो। सर्बाङ खोलो आएपछि उता चाहिँ भनौँ सर्बाङ सिङ्गी,
हजुर।
अनि छोटा चिराङ, अनि छोटा चिराङ भएपछि त्यसको माथितिरपट्टि चिराङ भयो, चिराङ डिस्ट्रिक्टै भयो त्यहाँ। अनि त्यहाँदेखि त्यो पाटो काटिएर उता गएपछि चाहिँ अब सुनकोस नदी भयो, सुनकोस खोला।
ए हजुर।
सुनकोस खोलादेखि पारी गइसकेपछि चाहिँ तपाईँको दागाना भयो, अनि उता फुन्चेलिङको कुलकुले काली खोलाको पाटो आयो।
भनेपछि उमेरमा सबै गाउँहरू घुम्नु डुल्नु भएको छ, सबै याद छ।
ए त्यसो त म भनौँ 25-26 वर्षको थिएँ भुटान छोड्दाखेरि।
हजुर हजुर। भनेपछि अनि भुटान छोड्दाखेरिको कुरा आइरहेको छ, भुटान चाहिँ किन छोड्नुभयो, के कारणले छोड्नुभयो?
होइन, भुटान सरकारले अब त्यो एउटा एउटा दोडाले माथि बदमास गरे होइन, केही अब के बदमास गरे त्यो त अब हामीलाई जनतालाई के थाहा र स्टुडेन्टलाई के थाहा।
हजुर हजुर हजुर।
अब त्यो उनीहरूले बदमास गरेको उसमा अनिखेरि त्यहाँ एउटा सपोर्टर भने नेपालीको सपोर्ट नेपालीले गर्दाखेरि अब त्यो उसलाई त अब ऊ त भागिगएछ, त्यो थाहै भएन हामीलाई, भागिहाल्यो।
जसले बदमास गर्यो त्यो भागिहाल्यो। हजुर।
अनि त्यहाँदेखि लु तिमीहरू नेपालीलाई सपोर्ट गर्ने भनेर चाहिँ हामीलाई चाहिँ अब नराम्रो,
भनेपछि त्यो बदमास चाहिँ पनि नेपाली नै थियो?
अनि अब बदमास नेपाली नै भन्नु पऱ्यो। अब त्यो राजाको सल्लाहकार टेकनाथ रिजाल पऱ्यो।
हजुर हजुर।
अब टेकनाथ रिजालको उसमा चाहिँ अब ऊ राम्रो मान्छे हो, किन यसो गरिस् भनेर हामीहरूले भन्दाखेरि अब हामी माथि नै आइलाग्यो, जनतै विरोधी भए जम्मै
भनेपछि ज्यान जोगाउने हिसाबले चाहिँ हिँड्नुपर्ने
ज्यान जोगाउने हिसाबले। अब सबै त्यो गाउँ सारालाई माथिबाट पुलिस खटाइसकेपछि त्यो को को के के हो त्यो केही थाहा भएन।
होइन? कसै कसैले भन्दा त धेरै राम्रो छ, त्यहाँको सरकारको वातावरण राम्रो छ, भूभाग पनि राम्रो, त्यहाँको हावापानी राम्रो भन्छन्।
होइन, एउटा कुरो भुटानलाई फलामको बाकस भन्थे अगाडि, हेर्नुहोस् फलामको बाकस भन्थे, तर फलामको बाकसभित्र ख्या लागेको हुँदो रहेछ।
हजुर हजुर। फलामको बाकसमा पनि ख्याल लाग्छ, लागेको हुँदो रहेछ।
फलामको बाकसभित्र ख्या लागिसकेपछि त्यो फलामको बाकस ख्या लागेर हुरुरु खस्न थालेपछि जनता त्यसै बिमारी हुँदो रहेछ।
होइन होइन, एउटा कुरो तपाईँको यो अलिकति फलामको बाकस ख्याल लागेर जनता बिरामी भयो भन्ने कुरा अलिकति साहित्यिक हिसाबको तपाईँको शब्द आयो, यसलाई अलिकति स्पष्टीकरण गरिदिनु न।
अब के हुँदो रहेछ भने उनीहरूको भित्री त के छ के छ नि हामीलाई थाहा छैन नि त जनतालाई त।
त्यो त थाहा भएन।
तर अब माथिको कुरा लिएर एकैचोटि जनतालाई चाहिँ तिमीहरू पार्टी भनेर थाहै नपाइकन हामीलाई एकैचोटि एट्याक्सन गरेर चाहिँ तर्सायो क्या सरकारले। अन्त होइन बाबु हो यो कुरा होइन, हामीले केही गरेको छैन भन्दा पनि हामीले धरपायौँ।
हजुर हजुर हजुर।
अनि सारा जनतालाई जेलमा लाने हुँदाखेरि त बरु अब छोडेरै हिँड्नुपर्ने अवस्था आयो हामीलाई।
भनेपछि अब तिमीहरूले यो पार्टी बनायौ, राजनीति गर्यौ, त्यो हिसाब गरेर जनसमुदायमा तनाव भयो।
तनाव भयो। अलिकति के पनि भयो भने हाम्रा ठुल्ठुला कर्मचारीहरूले चाहिँ त्यो उनीहरूले बेहोरा बिगारेको हुँदाखेरि हामीलाई पनि सबै जनता भनेर एकोहोर्याए के।
भनेपछि ठुल्ठुलाले तपाईँको हिसाबमा चाहिँ के बिगार गरेका थियो होला?
के बिगार गरेको थियो, कसो गरेको थियो, कुन हो राजनीति, कुन हो धर्मनीति, कुन हो कुटनीति, हामी त केही थाहा छैन, जान्दैनौँ हामी। तर हामी एकहोरो खेतीपाती गरेर बस्ने मान्छेलाई पनि त्यो माथिबाट चाहिँ लु अब मार्छ तिमीहरू भाग भनेपछि त हामीलाई त त्यसै डर लागिगयो नि।
होइन, यो भाग भन्ने कुरा आयो, कसले चाहिँ भाग भनेका थिए?
होइन नि, यी जनता जनतै नि।
जनता जनता उनीहरू उनीहरूमा लु अब आपत पऱ्यो भागौँ भन्ने खालको आयो, हल्लै हल्लामा कुरा मात्रै आयो भने प्रत्यक्ष तपाईँ भाग्नुपर्छ भनेर तपाईँलाई कसैले आदेश दिएको छैन।
हो आयो, हल्लै हल्ला हल्लै हल्ला मात्रै हिँड्ने त छैन।
भनेपछि वल्लो घर भागो पल्लो घर भागो
त्यो फलानु भागो यति घर भागिसके लु मार्छ, हुँदैन, अब फलाना फलानालाई पक्रिसक्यो। अब त्यसो भएपछि त हिँड्नु त पऱ्यो नि अब, किन भन्दाखेरि कुटेर मार्छ भने जेलमा लान्छ भनेपछि त डराइहाल्छ नि जनता।
हो कि क्या भने होइन, होरीमा कुदियो। होइन, त्यो ठाउँमा तपाईँको घर, वातावरण, परिवार, जग्गा जमिन त केही त थियो नि
ए होइन, धेरै थियो नि हौ। त्यसो त मेरो घरमा 100 मन त धान, ए 100 मुरी त धान थिए
घरमै ढिकुटीमा?
घरमा ढिकुटीमा।
हजुर
अनिखेरि त्यहाँदेखि अब मेरा त 26-27वटा त गाई गोरु थिए,
हजुर हजुर।
अब 50-60वटा त बाख्रा थिए।
जस्तो वस्तु भाउ राख्नुभएको थियो मजाले।
मजाले राखेर अब खेतीपाती गरेर बस्ने मान्छे हामी।
हजुर हजुर।
अनि अब घरमै सुइँ आएर चाहिँ अब पुलिसहरू झ्याप झ्यापे आएर चाहिँ अनि त्यहाँदेखि पक्रेर मान्छे लान थालेपछि त अब आएर भटाभटी कहाँ हालिस् फलानु कहाँ गयो भनेर नभेट्दाखेरि ड्राम ड्राम कुटेर चाहिँ अब घरको मान्छेलाई जेल लगेपछि त
अनि आपतमा हिँड्नुपर्ने। अब तपाईँको त्यत्रो गाई बस्तु थियो के थियो भन्नुभयो, त्यसलाई चाहिँ के गरेर आउनुभयो?
आपतमा हिँड्नुपर्ने। ए त्यसो छोडियो, त्यो छोडियो।
ती छोडिराखेर आउनुभयो।
घरको झिटी झामाटी मैले केही पनि हेरिनँ, सबै कुरा के भयो भने घरमा दियो बालेर हिँडेको म हिँड्ने बेलामा।
तपाईँ घरको झिटी झामेटी सबै राखेर दियो बालेर हिँड्नुभयो, के हिसाबले हिँड्नुभयो? म फर्किहाल्छु भन्ने हिसाबले आउनुभयो कि
होइन होइन होइन, यस्तो भयो, 2-4 दिनमा यो मामला मिलिहाल्छ होइन, कसले के गरेको हो 2-4 दिनमा मिल्छ, अब 2-4 दिन पछाडि हामी आइहालिन्छ नि भन्ने हिसाबमा हिँड्यो।
दुई चार दिनमा जस्तो गोठालोले वस्तु फर्काएर अनि पर बसेर रमिताएर यस्तो मात्रै त्यो हिसाब सोचेर तपाईँ छोडेर आउनुभयो सबै थोक।
हो, त्यस्तो मात्रै भयो। त्यो कुरा के बुझ्नु र राजनीतिमा यस्तो हुन्छ भनेर त्यो बुझ्ने कुरै छैन नि, हामी बुझ्दै बुझ्दैनौँ नि।
त्यहाँदेखि अहिलेसम्म त्यहाँ पुग्न पाउनु भएको छैन।
त्यहाँ पुग्नु पाएको पनि छैन। पछाडि गएर एक दिन त्यसै अब यसो बोर्डरदेखि मुनि मुनि गएर यसो हेरियो, भित्र पसिएन।
यसो रमी आफ्नो गाउँ यहाँदेखि चाहिँ हो भने सिमानासम्म चाहिँ गएर हेर्नुभयो।
त्यति हो।
अब तपाईँ त्यहाँ जान पाउनु भने के गर्नुहुन्थ्यो?
के गर्नु मैले, के त्यो माटो निकालेर खानु हुँदैन, त्यो त माटो भइसक्यो।
अब त माटो भइसकेको थियो,
त्यहाँको घर झिरी झापटी कसले के गर्यो थाहा छैन।
थाहा छैन,
त्यहाँ गएर रुनु सिवाय मेरो अरू केही पनि हुँदैन, किनभने माया लाग्छ गरेको थियौँ होइन।
माया लाग्छ।
त्यहाँ गएर रुनु सिवाय मेरो अर्को केही पनि विकल्प छैन। र त्यहाँ गएर कसैले मलाई त्यो फलानु आएको थियो हौ भन्यो भने त्यहाँको राजाले हामीलाई अप्ठ्यारो पनि देख्छ।
राजाले अप्ठ्यारो देख्नुको कारण चाहिँ
किन अब त्यत्रो वर्ष आइयो, रिफ्युजी क्याम्पमा बसियो, आतङ्क गरियो होला, कतिवटा कुराहरू नराम्रा हामीले गरियो होला होइन उसका नजरमा।
उसले देख्दाखेरि अब मन नपरेको मान्छेको बाटो होइन गनाउने भने जस्तो होइन, त्यो भएर तपाईँ पहिल्यैदेखि यहाँ बस्नुभएको छ, उहाँ थाहा पायो भने उसले चाहिँ ल यसले फटा गरेको छ भन्ने हिसाबले अप्ठ्यारो खेद्न सक्छ भन्ने मनको डर हो।
मन गन्दै गन्दै नराम्रो भने जस्तो। सक्छ, मनको डर हो। कसैले त्यसरी पक्रिहाल्यो भने पनि त्यहाँ गएर केही झोसपोल भयो भने पनि अप्ठ्यारो हुन्छ हामीलाई, त्यहाँभित्र पस्नु हुँदैन हामीले।
भनेपछि काम बिग्रिनुभन्दा पहिले जोगिनु भन्ने सिद्धान्त तपाईँको, भनेपछि एकदम राम्रो सन्देश पनि हो एउटा।
जोगिनु जोगिनु हो, राम्रो सन्देश हो। त्यहाँ गएर हामीलाई त्यसै त नराम्रो, नेपालीलाई नराम्रो देखेछ त्यहाँ होइन।
हजुर हजुर।
त्यहाँ गएर हामी अझै के अरे के जातिमा आगोमा पर्नु, तर तेल हालेर चाहिँ नपर्नु, अझ तेल थपेर चाहिँ नपर्नु,
भनेको बलिरहेको आगोमा तेल हालेपछि झन् धेरै बल्न सक्छ होइन।
झन् धेरै बल्न सक्छ। किनभने अब हामीलाई यहाँ रिफ्युजी भनेर यत्रो सरकारले ल्याएर यहाँ गरेर पालन पोषण गरिरहेछ, यहाँको सरकारले पनि त नराम्रो देख्छ नि।
ठिक छ। यो त भयो भुटानको राजनीति परिवारको विषय। तपाईँको त्यहाँको राम्रो वातावरण के थियो तपाईँको उमेरमा? त्यहाँनिर तपाईँलाई चित्त बुझ्ने कुराहरू के थियो?
मेरो उमेरमा त मैले चित्त बुझ्ने कुराहरू त धेरै थियो नि हौ। अब गाई गोरु, खेतीपाती, हेनतेन घर सबै कुरा लिएर बसेका मान्छे हामी। त्यहाँको खेतीपाती गरेर आफूले कमाएको अन्न पानी खाएर खुसीले बसेका मान्छे हामी,
जस आफ्नो पौरखले खाइरहनु भएको थियो।
आफ्नो पौरखले खाएका थियौँ।
तपाईँको त्यहाँको यातायातको सुविधा कस्तो थियो? गाडी घोडाहरूमा केमा हिँड्नुहुन्थ्यो तपाईँ?
यातायातको सुविधा त हामीलाई भनौँ हाम्रो गाउँबाट चाहिँ आधा घन्टा हिँड्दाखेरि केलेफो बजार आइपुगिन्थ्यो।
भनेपछि गाउँबाट आधा घन्टा पैदल जाँदाखेरि चाहिँ बजार आइपुग्नुहुन्थ्यो।
बजार आइपुग्नु
किन तपाईँ गाउँसम्म गाडी जाँदैन थियो कि गाडी घोडा थिएन?
जाँदैन, गाडी घोडा केही पनि जाँदैन थियो भन्दाखेरि पछाडि चाहिँ फिल्टर रोड बनाएर त्यहाँबाट साइकलमा मान्छे आउँथे, आउने जाने चाहिँ गरेका थिए।
तपाईँले पनि चलाउनु भयो साइकल त्यो जमानामा?
साइकल चलाइनँ मैले, तर साइकल चलाउँथे मान्छे।
ए साइकल पछि कति सालमा बनेको होला त्यो बाटो?
त्यो बाटो भनेको लगभग लगभग कति 87तिर झन् बनिएको हो फिटर रोड,
भनेपछि 1987 सालको कुरो।
87 सालमा बनिएको फिटर रोड हो त्यो।
त्यसपछि चाहिँ बाटो बनिसकेपछि मान्छेले सामान्यसँगले साइकल चलाउन थाले।
साइकल चलाउँथे, तर हाम्रै ब्लकमा चाहिँ स्कुल पनि थिएन।
स्कुल पनि थिएन। भनेपछि तपाईँले उहाँ पढ्न पाउनुभयो कि भएन?
होइन, उहाँ मैले अर्कै ब्लकको स्कुल पढेँ, हाम्रो ब्लकमा थिएन।
भनेपछि स्कुल चाहिँ तपाईँ आफ्नो क्षेत्र जस्तो गाउँ विकास भन्छ यहाँ होइन,
आफ्नो आफ्नो मण्डल, आफ्नो गाउँबुढो, आफ्ना मण्डलभित्रको एरियामा चाहिँ स्कुल पनि थिएन, हस्पिटल पनि थिएन, केही पनि थिएन हाम्रो।
भनेपछि अर्काको गाउँमा गएर पढ्नु पर्थ्यो।
अर्काको ब्लकमा थियो र अर्काकै ब्लकमा दबाई थाप्न जानुपर्ने, आफ्नो अर्काकै ब्लकमा गएर स्कुल पढ्नुपर्ने, त्यस्तो थियो हाम्रोबाट चाहिँ।
अनि तपाईँ स्कुल अर्का ब्लक भन्नुभयो, त्यो के अब दिनेपछि धारा जानुहुन्थ्यो कि उतै बसेर पढ्नुहुन्थ्यो?
होइन होइन, म 7 वर्षदेखि ललाइ स्कुल पढेको,
हजुर।
ललाइ स्कुल पढेको 7 वर्षदेखि 8, 9, 10 वर्षसम्म, 11 वर्षसम्म 5 वर्ष ललाइ स्कुल पढेँ।
ए
त्यहाँदेखि अनि बल्ल तल्ल हाम्रो गाउँको हाम्रो ब्लकको माथिल्लोपट्टि एउटा भोटेहरूको ब्लक थियो, त्यो भोटेको ब्लकमा त्यहाँ नजिकै स्कुल बन्यो।
हजुर हजुर।
अनि त्यहाँदेखि उहाँबाट ट्रान्सफर सर्टिफिकेट मागेर त्यहाँबाट त्यो स्कुलमा आएर पढियो। किनभने हाम्रो मण्डलले पनि हाम्रा ब्लकभित्र त भएन भएन, तर यो चाहिँ हाम्रा नजिकमा पऱ्यो यो स्कुल भनेर सबै हाम्रा ब्लकका नानीहरू त्यहाँ लाउने गरेका थियो,
ए भनेपछि गाउँदेखि नजिकैको स्कुलमा चाहिँ लगाइयो।
नजिकै स्कुलमा। अनि त्यहाँदेखि मैले त्यहाँ धेरै पढेँ मैले। त्यहाँदेखि त अब त्यहाँ पढ्दा पढ्दै नै भनौँ, म पढ्दा पढ्दै नै झगडा उठिगयो। झगडा उठेपछि अब त्यहाँ कहाँको मान्छेले आएर त्यो स्कुल तोड्यो, के गर्यो, त्यहाँका स्कुल ड्रेन सबै बिल्लीबाट, अनि गाउँघरहरू सबैमा अब पुलिस लगाइदिए। पुलिस आएर चाहिँ बिहान रातिदेखि कब्जा गरेर बस्ने भए। अनि त्यहाँदेखि अब के गर्नु, त्यहाँ त उपाय नै भएन नि। अब मेरै घरमा दुई तिनचोटि आएर सोधो।
एकैछिन मामा, जस्तो कि तपाईँलाई स्कुल नजिकै सर्नुभयो, 6-7 वर्ष अर्कै ठाउँमा पढ्नुभयो, त्यो तपाईँको बाल्यपन शिक्षा पायो। धेरै मान्छेले पढ्न पनि पाएको छैन भन्ने गुनासो छ, त्यसमाथि।
र अब मेरो चाहिँ स्कुल छोड्नुको कारण चाहिँ के भयो भनेदेखि मेरो बाउको एउटा हात खेतीपाती गर्न नसक्ने,
ए एउटा मात्रै हात थियो बुवाको चाहिँ?
एउटा मात्रै हात थियो।
के नाम थियो बुवाको?
बुवाको हरिलाल घिमिरे थियो,
हरिलाल घिमिरे थियो।
अनि एक हाते घिमिरे भन्थे।
हजुर हजुर।
अनि अब त्यो अलि आफू अलिक ठुलो भएपछि त अब खेतीपाती पनि गर्नुपर्ने, स्कुल पनि पढ्नुपर्ने, घरको काम पनि गर्नुपर्ने। अनि त्यसो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ स्कुल पढ्न राम्रो धेरै पढ्न चाहिँ सकिनँ।
भनेपछि अब घरको वातावरणले, बुवाको अस्वस्थताको कारणले गर्दा स्कुल राम्रो पढ्न पाउनु भएन। अब तपाईँलाई म सरस्वती, तपाईँको विवाह कसरी भएको? मागेर बिहा गर्नुभयो, प्रेम विवाह गर्नुभयो, कसरी भयो?
होइन होइन, यस्तो हो, यस्तो मेरो चाहिँ एकदम माघी बिहा हो।
हजुर।
एकदम क्याम्पमा आएपछि,
ए तपाईँले त पछि यहाँ क्याम्पमा आइकन मात्रै बिहा गर्नु?
क्याम्पमा आएर 92मा म क्याम्पमा आइपुगेको, 94मा गएर माघी बिहे गरेको, मैले मागेर बिहे गरेको,
हजुर। ए मागेर झ्याइ झ्याइ आँगनै पोलेर बिहा गर्नुभयो।
आँगनै पोलेर बिहे गरेको।
अहिले कस्तो छ पारिवारिक वातावरण?
पारिवारिक वातावरण राम्रै छ।
तपाईँलाई म सरस्वती फेरि भुटानै पुर्याउन खोजेँ। तपाईँको जस्तो युवा अवस्था 22-24 वर्षको हुनुहुन्थ्यो होइन, उहाँ हुँदाखेरि कतिको चकचके हुनुहुन्थ्यो?
ए चकचके त यस्तो हुन्थ्यो नि, के हुन्थ्यो भनेदेखि अब बिहान 6 बजीमा उठेर स्कुल जानुपर्ने।
हजुर।
6 बजीमा अब 7 वर्षको नानीले बिहान जुरुक्क उठेर 1 घन्टा लाग्थ्यो पँधेराको पानी ल्याउन।
15मा जानै पर्यो।
पँधेरामा गयो, नुहाइधुवाइ गऱ्यो ओऱ्यो, एक गाग्रो पानी बोकेर घरमा आइपुग्दा ठ्याक्कै 1.5 घन्टा लाग्थ्यो। 1 घन्टा जान, 1 घन्टा आउन, 2 घन्टा जस्तो लाग्थ्यो। तर ओह्रालो बाटो भएकोले गर्दाखेरि आउन चाहिँ अलिक मुस्किल पर्थ्यो, 1.5 घन्टा लाग्थ्यो। त्यति ल्याएर एकै गाग्रो पानी घरमा ल्याएर राखेर अनि झोला टिपेर लुगासुगा लगाएर झोला टिपेर फ्याट्ट हिँड्दाखेरि 6 बजी हिँड्दाखेरि ठ्याक्कै 8 बजी स्कुल पुग्थ्यौँ हामी
भनेपछि 2 घन्टा त स्कुल पैदल हिँड्नै पर्यो, बाटोमा लाग्यो।
बाटोमा। अब जङ्गलको बाटो 1 घन्टा त जङ्गल तोड्नै लाग्थ्यो हिँड्न।
हजुर हजुर। त्यहाँ के तपाईँहरूसँग साथी सङ्गी पनि थियो कि एक्लै हिँड्नुहुन्थ्यो?
बाघ भालु बाँदर, बाघ भालु बाँदरको भय छोडेर अब 20-22 जना 25 जना केटाहरूको ग्रुपमा सन्न कुदेर गयो लला स्कुल। 8 बज्न 15 मिनट अगाडि हुँदाखेरि ठ्याक्कै पुग्नुपर्ने,
समयमा पुग्नै पर्ने।
समयमा पुग्नु पर्यो। 8 बजी स्कुल लाग्छ ठ्याक्कै, फर्स्ट बेल लाग्छ 8 बज्न 15 मिनट बाँकी हुँदा, 8 बजी ठ्याक्कै हुँदा सेकेन्ड बेल लाग्छ।
हजुर।
सेकेन्ड बेल लाग्दाखेरि अब प्रेयर गर्न फालिममा बसिहाल्नुपर्ने। अनि 12 बजी छुट्टी हुन्थ्यो, घरमा आइपुग्न सकिँदैन थियो।
ए त्यो चाहिँ किन?
टाढा टाढा
ओ 12 बजी छुट्टी, 1 घन्टाको खाना खाने छुट्टी, अब 2 घन्टाको बाटै छ भने चाहिँ आउने कुरो भएन, आउने कुरो भएन।
खाना खाने छुट्टी 2 घन्टाको बाटै छ भनेपछि घरमा आउनु सकिएन। अनि स्कुलमै बस्थ्यौँ।
त्यसमा
अनि स्कुलमा के खाजा नास्ता के खुवाउँदै खुवाउँदैन थियो
स्कुलमा त्यति बेला खाजा नास्ता खुवाउने सिस्टम थिएन।
हो र? हजुर।
अब त्यसको म स्कुल लागेको 5 वर्ष 7 वर्ष पछाडिदेखि मात्रै डब्लुएफपीले खानेकुरा, युनिसेफले खानेकुरा दिएको। अनि मात्रै स्कुलमा गाउँको चामल दिन्थे।
भने तपाईँ स्कुल पढेर कति लगभग कति सालको कुरा हो?
म स्कुल लागेको 72मा जिग्मे सिङ्गे गेलेफू आएर साडी चोलोहरू बाँडेको। त्यहाँदेखि 74मा म स्कुल लागेको।
एकछिन 72मा जिग्मे सिङ्गे महाराजाले आएर
महाराजाले गेलेफूमा आएर नेसनल डे मनायो, नेसनल
राष्ट्रिय दिवस मनाउँदा साडी चोलोहरू बाँडेको नेपालीहरूलाई।
साडी चोलो बाँडेको नेपालीलाई।
भनेपछि नेपाली
त्यस दिन त्यो साडी चोलो बाँडेकै साल त्यहाँ साडी चोलो बाँडो, त्यहाँबाट गएर गादीमा चढेको। गादी
भनेपछि राजाले त पहिले नै सम्मानै गरेको रहेछ त जस्तो बुझियो त यहाँ त।
कुरो यहाँ छ। कुरो के छ भन्दाखेरि 72देखि साडी चोलो बाँडो 72मा गएर गादीमा बस्यो। त्यहाँदेखि 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85मा एउटा मिटिङ गऱ्यो गेलेफूमा।
हजुर हजुर।
त्यति बेरसम्म बङ्गालीमा लेखेको कागजपत्र, इङ्ग्लिसमा लेखेको कागजपत्र, नेपालीमा लेखेको कागजपत्र सबै राजाले आफै आफ्ना हातले पढ्थ्यो।
अनि सबै भाषा पढ्न सक्ने
सबै भाषा उसले कागज निवेदन पत्र दिँदाखेरि उसले थ्याप्प समातेर के के ल्यायौ त हो यो नानी हो, तिमीहरूले के गर्नुपर्ने भनेर पहिले सोधेर अनि के लेखेको रहेछ बरर सुन्ने गरी पढ्ने।
भनेपछि नेपाली, बङ्गाली, हिन्दी, उर्दू सबै किसिमको भाषाहरू चाहिँ पढ्न सक्ने,
सबै उसको जोङ्खामा लेखेको पनि ऊ पढ्थ्यो, पढ्ने।
आफ्नो भाषाको पनि पढ्ने।
नेपालीमा राम्रोसँगले निवेदन लेखेको सुइया लगेर राजालाई फ्याट्ट दिँदाखेरि राजाले समाएर पढ्थ्यो अनि मात्रै अरूलाई दिन्थ्यो त्यो निवेदन राख भनेर।
हजुर हजुर।
अब म लला स्कुल पढ्दा पढ्दै जिग्मे सिङ्गेले गेलेफूमा आएर अनिखेरि त्यहाँबाट केही मान्छेहरू त्यहाँ राखेर त्यहाँबाट सिकार खेल्न मानस गएर मानसबाट सिकार मारेर लिएर आएर अनि गेलेफूमा मिटिङ गरेर ऊ फर्किन्थ्यो। हात्तीमा चढेर स्वयं मानस जान्थ्यो र उहाँ सिकार गरेर अनि फर्केर आएर ऊ उँभो जान्थ्यो।
भनेपछि
उसलाई केहीको डर थिएन, डर थिएन, मिलेरै बसेको थियो।
डरभर थिएन, जनता सँगै मिलेरै बसेको थियो होइन, सबैको भावना बुझेरै बसेको।
अब 85को उसको मिटिङ गरिसकेपछि उसले के गर्यो त भन्दाखेरि सुकुम्बासीलाई जब जमिन दिनुपर्छ र यतापट्टि अब अलिकति सुकुम्बासीहरू धेरै भए जमिन दिनुपर्छ भनेर उसले जब एप्लिकेसनमा साइन गर्यो सुकुम्बासीलाई, त्यहाँदेखि साइन गरेपछि उसले के बुझ्यो के जानो केही जान्दैनौँ हामी, तर उसले त्यति त्यहाँदेखि पछाडि त्यो मिटिङदेखि पछाडि चाहिँ उसले जोङ्खामा लेखेको एप्लिकेसन मात्रै समायो, अरू भाषामा लेखेको एप्लिकेसन उसले समाएन र उसले अरू भाषा बोलेन पनि, जोङ्खा मात्रै बोल्यो।
हजुर। अनि त्यतिखेरदेखि चाहिँ परिवर्तन आयो।
परिवर्तन आयो 85देखि परिवर्तन आएर 90मा जनता खेदायो।
भनेपछि 5 वर्षको प्लानिङै थियो उहाँको भन्ने खालको कुरो भयो।
5 वर्ष योजना उसको थियो त्यो
अब तपाईँ जनता 92देखि खेदायो, 90देखि 92 भित्रमा होइन?
89देखि 91, 92सम्ममा खेदाइसक्यो नि।
तपाईँ सरस्वती त्यहाँबाट शिविरमा आउनुभयो, कति सालमा आउनुभयो?
म 90को झन्डै 11तिर म उहाँ भुटानबाट निस्केँ। अनि 12 एक महिना इन्डिया बसेँ। अनि जनवरी 25 तारिकतिर होला म
91को जनवरी 25मा चाहिँ तपाईँ क्याम्पमा आइपुग्नुभयो।
क्याम्पमा आइपुगेँ।
त्यतिखेरको त्यहाँको क्याम्पको वातावरण कस्तो थियो?
क्याम्पको वातावरण अब माईमा मान्छेको 100-150 मान्छे थिए,
हजुर हजुर
बेलनागीहरू थिएन, पथरी थियो, पथरीमा 300 जति मान्छे भएको थिए।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि हामी सरस्वती आएर टिमाई गयो। टिमान जाँदाखेरि झन्डै मान्छे 150 मान्छे थिए।
हजुर हजुर।
र त्यस्ता ठाउँमा हामीले आफै अब कमाएर यसो बाँसका खाँबा साँबा लगाएर बगरमा त्यतिकै बसियो।
होइन, जस्तो कि सुरुमा जस्तो मान्छेहरूलाई ल्यायो, त्यहाँ ल्याएर गाडीमा झारिदियो, त्यतिखेर कस्तो थियो वातावरण, मान्छे कसरी बस्थे होइन, कतिको दुःख थियो, दबाई पानी औषधिको कतिको सुविधा थियो?
मान्छे त अब दुःख त भुइँमा सुत्नुपर्ने थिएन, केही पनि थिएन। दबाई पानी औषधि भन्ने केही पनि थिएन। के गर्थे भनेदेखि माइधारदेखिको दबाई बोकेर तल भद्रपुरदेखिको दबाई झोलामा बोकेर लगेर मान्छेले त्यहाँ खुवाउँथे।
ए भनेपछि स्वयंसेवकहरू आएर चाहिँ
स्वयंसेवकहरू होइन, सिभिलकै ती अलिकति जान्ने जान्ने मान्छेहरू, अब उहाँ भुटानमा हेल्थमा काम गरेका मान्छेहरू चाहिँ झोलामा दबाई बोकेर
ए आवश्यकता अनुसारको औषधिहरू ल्याएर चाहिँ खुवाउँथे।
ल्याएर अनि बाँडिदिन्थे। त्यहाँदेखि एलडब्लुएफले चन्द्रगढीबाट एलडब्लुएफको मान्छेहरू गएर चाहिँ त्यहाँ वातावरणको शुद्धता अलिकति पारिदिए र केही अब मान्छेहरूलाई अराउने खटाउने यसो अब भनौँ दिसा पिसाब गर्न आउने, अब त्यो दिसा पिसाब गर्ने टोइलेटहरू पनि थिएन, केही पनि थिएन। त्यसै जङ्गलमा मान्छेले दिसा पिसाब गरेर खुल्ला दिसा पिसाब हुन्थ्यो।
खुला खुला दिशा हुन्थ्यो पुरै।
अनि अब त्यो हैजा फैलिएर अब त्यहाँको महिलाले मान्छे त्यसै बिरामी हुन्थे।
हजुर हजुर।
अनि त्यो अब मान्छेहरूलाई अराउने खटाउने यसो नुहाइधुवाइ पनि थिएन, केही पनि थिएन। त्यस्तो अवस्थामा अब त्यो मरुभूमि जस्ता ठाउँमा अब त्यो बगरमा धुलो मैलो, अनि त्यसै मान्छे बिमारी भइहाल्थे, त्यसै मर्थे मान्छे।
होइन, केही केही धेरैमा सुनिएको छ माइधारमा केही मान्छेहरू नि बिग्रिए,
होइन होइन, मान्छे धेरै बिग्रियो। किन भन्दाखेरि चाहिँ त्यो हुन्डरी आयो नि एउटा, हैजा होइन हुन्डरी चाहिँ हो, हुन्डरी नै आयो।
हैजा आयो, हुन्डरी नै आयो,
त्यो एउटा कस्तो खालको हुन्डरी आयो भनेदेखि अब त्यो बटारे हावा भन्छौँ हामी चाहिँ होइन,
त्यो हुरी पुरा बलिएर आउने
त्यो पुरा यसरी बटारिएर आउने हावा, बुहारी हो, त्यस्तो हावा आएपछि त्यो छानाले पनि नथाम्ने, अब बगरमा टेकाका बाँसका लिङ्गाले त के थाम्थ्यो र, सबै त्यो ढुट्टो भइहाल्ने।
औँमारी के भन्छ। हजुर
अनि त्यो सबै बलुवाले पुरिदिन्थे, अनि मान्छेको बिजोग त सारा मान्छे मर्ने त त्यहाँबाट भयो नि त,
हो। भनेपछि अब जस पापी हुरी आएर नै बिगारो,
बिगारो। हुरी आएर पनि त्यही मान्छेलाई बिगार्ने, पानी पर्दा पनि त्यही मान्छे बिग्रिने, उता राजाले पनि राजनीतिमा त्यसै गरेर बिग्रिने, सबैतिरको खनिएको थियो त्यहाँ चाहिँ
राजनीतिले पनि त्यसैले बिगारो, अनि सबैतिरको तनावै तनावले गर्दा। हजुर
दुःख। अब खान पाउनु छैन फेरि। त्यति बेला के गर्थ्यो भन्दा खैनीका बिर्काले मल्खु, त्यो पनि चामल होइन मल्खु,
हजुर। खुदी।
अब त्यस्तो खैनीका बिर्काले भरेर एक एक बिर्को दिने थियो। त्यो अब कहाँबाट पुर्याएको थियो?
अनि त्यसले प्राण मात्रै बचाउने सिद्धान्त थियो।
प्राण मात्रै। अनि त्यहाँदेखि पछाडि त्यसको 6 महिना पछाडि चाहिँ अनि त्यहाँदेखि कहाँबाट अब सरकारले के गर्यो, अनि एसिएफको मान्छे पुगे।
हजुर।
एसिएफको मान्छे पुगेपछि चाहिँ अनि त्यहाँदेखि एसिएफले चाहिँ अनि त्यहाँदेखि सारा कहाँबाट अब त्यो मगायो, मान्छेलाई चामल खुवाउने व्यवस्था चाहिँ गर्यो,
यस पेट पालो
पेट पालो। अनि त्यहाँदेखि त्यो एसिएफले त्यसरी खुवाउन थालेपछि चाहिँ अनि मात्रै WHO गएको,
WHO नै world food organisation,
world food organisation. अनि त्यसले गएपछि चाहिँ अनि मात्रै बल्ल विभिन्न देशबाट चामल आएर मान्छे बाँचेका हुन्।
त्यसले गर्दा
नभए नेपालले कहाँ खाना दिएको थियो र, त्यही
भने सङ्घ संस्थाको कारणले बचाइयो।
बचाइयो।
तपाईँलाई म त्यसपछि तपाईँ टिमाई क्याम्पमा गएर बस्नुभयो,
हो त।
लगभग तपाईँको 27-28 सालको हुनुहुन्थ्यो यो अवस्था,
मेरो भनौँ 26 वर्षको उमेरदेखि मैले रिफ्युजी क्याम्पमा भोगेँ।
26 वर्षको तपाईँको उमेर हुँदाखेरि ल कति साल जस्तो बस्नुभयो रिफ्युजी क्याम्पमा?
उमेर हुँदा 20 वर्ष बसेको।
20 वर्ष बस्नुभयो। तपाईँलाई म अघि सोधेँ, तपाईँ त्यतिखेर कतिको चकचके हुनुहुन्थ्यो त?
चकचके त साह्रै चकचके हो।
छरछिमेकमा बिगार गर्ने के गरिदिने
होइन, छरछिमेकमा त बिगार त गरिएन, तर के हुँदाखेरि भने अलिकति अब भन्ने मान्छेलाई न ती लाटा सिधालाई सिकाउने, यसो गर भन्ने, त्यसो गर भन्ने, अराउने, सो होइन हप्काउने कराउने त हामीले गरेनौँ, सल्लाह सुझाव चाहिँ दिन्थ्यौँ हामीले।
सल्लाह सुझाव पनि दिनुहुन्थ्यो, टेरेन भने हप्काउनु कराउनु पनि हुन्थ्यो होइन? कसैले भन्दाखेरि यो अवस्थामा अलिक चकचके हुन्छ, त्यो चौकी आएको बेला कामसाम बिगार्ने त्यो के गर्ने।
होइन, अब मैले त्यो काम बिगार्ने काम त मैले काहीँ पनि केही पनि गरिनँ। तर अब क्याम्पमा आएर पनि त्यस्तै अब VHW गरियो, के गरियो, हेल्थमै काम गरियो, त्यस्तो नराम्रो काम काहीँ पनि बिगार गर्ने काम गरिएन।
क्याम्पमा आएर स्वयंसेवाकै गर्नुभयो।
केटाकेटी स्वयंसेवा गरे।
तपाईँलाई एउटा कुरो म के भन्छु, तपाईँलाई जिन्दगीमा आजसम्ममा तपाईँले कहिले बिर्सिन नसक्नु भएको कुनै क्षणहरू छ जुन कुरा चाहिँ तपाईँलाई,
बिर्सिनै नसक्ने क्षण भनेको चाहिँ भुटानबाट निस्किएर जब आइयो नि रिफ्युजी क्याम्पमा,
हजुर,
त्यो क्षण बिर्सिन सक्दिनँ।
त्यो कालो रात तपाईँ बिर्सिन सक्नुभएको छैन?
त्यो कालो कहिले बिर्सिन सक्दिनँ, कहिले बिर्सिँदैन पनि, नबिर्सिने पनि भयो त्यो त।
जस्तो कि तपाईँलाई कुनै हुन्छ नि, कुनै एउटा यस्तो पल होस् ताकि तपाईँले चाहिँ,
अब भाइ बहिनी पनि मसिना,
हजुर,
आमा बुढी भइन्, आफू युवा अवस्था छ एकजना, भाइ बहिनी मसित 6-7 जना भाइ बहिनीको गाइड लिएर रिफ्युजी क्याम्पमा आएर त्यो दुःख खानु नपाएर चारपट्टि अब ती भाइ बहिनीलाई खाने पिने दिने, कमाएर ल्याउने सबै टाकटुकै भोगीदार गरेर चाहिँ ती भाइ बहिनीलाई पनि उकासियो, आफ्नो पनि बिहे गरियो।
यसो कमाएर ल्याउन भन्नुभयो तपाईँको अब त्यतिखेर अब 91 सालको कुरो हो, तपाईँ शिविर आउनुभयो 91-92 सालमा तपाईँले दिनभरि काम गरेर कमाएर ल्याउँदा कतिसम्म ज्याला पाउनुहुन्थ्यो?
91 92 सालमा त्यति बेला भनेको 70 रुपियाँ दिन्थ्यो खेतालाको, नेपाली 70 रुपियाँ
नेपाली 70 रुपियाँ दिन्थ्यो। अब त्यतिले तपाईँलाई खाना लाउनलाई
हुँदैन, पुग्दैन थियो।
अनि कसरी जीविका चलाउनुहुन्थ्यो?
अब त्यसो त अब के हुन्थ्यो भन्दाखेरि 60-70 रुपियाँ ल्याएर पनि त अब मान्छेलाई यसो चामल किनेर
चामल अब अहिले तपाईँको 110 रुपियाँ किलोसम्म छ चामल, होइन?
चामल किनेर अनि सक्दै छ नि त होइन, त्यति बेला
सामान्य किसिमको लिने हो भने तपाईँलाई 60 रुपियाँ किलोसम्म पर्छ चामल, होइन?
पर्छ।
अब त्यतिखेर तपाईँले अब 60-70 रुपियाँ कमाउँदाखेरि कति 8 रुपियाँ 10 रुपियाँ किलो त चामल पाउनुहुन्थ्यो होला,
अहिले त होलै थियो होइन, 10 रुपियाँ होइन 15 रुपियाँ किलो कति थियो।
15 किलोले चामल आउँथ्यो भनेपछि एक छाक दुःख सुख टर्थ्यो।
एक साग आज एक साग अब ल्यायो परिवारलाई खुवायो, भोलिपल्ट हिँडेको
भनेपछि दैनिक रोजगारी गऱ्यो अनि ल्यायो खायो, त्यसरी जीवन चल्यो।
खुवायो। अनि त्यसरी चाहिँ अब 2-3 साल कसरी त्यति चल्यो। अनि चलेपछि अनि बिएसडब्ल्यूमा लाग्यो। बिएसडब्ल्यूमा लागेपछि अब फ्रीमा काम गर्नु भन उसले, फ्रीमा काम गर्नु चाहिँ हामी सक्दैनौँ, यत्रो परिवार पाल्नुपर्छ मैले भन्दाखेरि अनि त्यहाँदेखि ल नि त तँलाई म महिनाको 500 रुपियाँ दिन्छु,
बिएसडब्लु गर्दा महिनाको 500 रुपियाँ दिने भयो
500 रुपियाँ दिन्छु भन्यो र महिनाको 500 रुपियाँ दियो। त्यता म काम गर्न लाग्नु लागेपछि अनि छोराछोरी भाइ बहिनीहरूलाई बचाउने त्यो तरिका भयो त्यहाँ।
भनेपछि 93 सालको महिनाको 500 रुपियाँ तलबले चाहिँ तपाईँको एउटा जागिरै सुरु भयो,
जागिरै स्टार्ट त्यहाँबाट भयो मेरो के।
जागिर सुरु गर्नुभयो। अब जस्तो कि तपाईँलाई त्यसपछि तपाईँ यहाँ कति सालमा अमेरिकाको यो केन्टकीमा चाहिँ कति सालमा आउनुभयो?
म 11 को अक्टोबर महिनाको 25 तारिक यहाँ आइपुगेको।
2011 सालमा चाहिँ यहाँ आइपुग्नु भयो। अब तपाईँ भुटानमा जन्मिनु भयो, सामान्य शिक्षा दीक्षा भुटानमा लिनुभयो, युवा अवस्थामा शरणार्थी शिविरमा पिसोल्टिनु भयो, होइन?
पिसोल्टिने भयो।
अनि अब अलिकति अब आराम गर्ने, अब केही गरिन्छ कि भन्ने अब जोस जाँगर भाइ बहिनीहरू ठुला भयो भन्ने हुँदा फेरि यहाँ आइपुग्नु भयो, फेरि बेरोजगार हुनुहुन्छ, होइन? अनि जिन्दगी के रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब त होइन केही होइन, जिन्दगी केही होइन, जन्मेपछि दुःख पाउनु मात्रै रहेछ,
जन्मेपछि दुःख पाउनु मात्रै हो जिन्दगी,
दुःख पाउनु मात्रै हो। शिक्षा दीक्षा लियो, शिक्षा दीक्षा लिएको कुरा युटिलाइज गर्न पाइएन, भुटानमा पढेकाले यहाँ काम दिएन हेर्ने।
काम दिएन। हजुर हजुर।
अनि अब भुटानमा पढेकाले यहाँ काम नदिएपछि त हामी त अब जस्तो नपढेको बराबर भयो नि।
भनेपछि के चाहिँ भएर यहाँ काम दिन्थ्यो होला त? यहाँ चाहिँ केले चाहिँ काम दिन्थ्यो होला र भुटानमा चाहिँ के भएर उहाँ पढेको चाहिँ यहाँ के भएर काम दिएन जस्तो तपाईँको विचारमा?
यहाँ चाहिँ भनौँ यो इलेक्ट्रोनिक हिसाबले, दिमागिलो हिसाबले यहाँ काम गरेको छ, टेक्निकल हिसाबको छ।
यहाँ टेक्निकल हिसाबको छ। हजुर,
उहाँ टेक्निकल छैन, जङ्गली हिसाबको काम छ।
उहाँ जङ्गली हिसाबको छ, त्यो भएर त्यहाँको र यहाँकोमा फरक पऱ्यो।
फरक पऱ्यो, टेक्निकै फरक छ यहाँ, धेरै डेभलपमेन्ट छ यहाँ, विकास छ।
हजुर, धेरै विकास छ, उहाँ विकास बिनाको थियो।
विकास बिनाको हामीले हातले गोरु जोतेर अब कोदालो खनेर विकास गरेको कुराहरूमा यहाँ चाहिँ अब मेसिनले गर्नुपर्ने अवस्था।
ए तपाईँको त्यो हलो जोत्ने, गोरु जोत्ने अनि खेतीपाती गर्नुभयो, त्यतिखेर गीत सङ्गीतहरू कस्ता चल्थे? तपाईँहरूले कस्तो खालको गीत सुन्नुहुन्थ्यो?
होइन होइन, थिएन।
रेडियो टेलिभिजन थियो कि थिएन त्यतिखेर?
नेपाल रेडियो सुनिन्थ्यो, नेपाल रेडियो थियो।
नेपाल रेडियो चाहिँ थियो।
नेपाल रेडियो एउटा रेडियो लगेर ठ्याक्क राखेपछि त्यो रेडियो सुन्नु काम गर्यो।
रेडियो सुन्नु, रेडियोमा कुन गानाहरू बज्थ्यो होला, कस्ता गानाहरू बज्थ्यो त्यतिखेर?
अब खै त्यो साइलिरीमै के अरे साइलिरीमै चौरी गाई बस्यो वृन्दावनैमा भन्ने खालको गीतहरू थियो क्या त्यति बेला, बुढाबुढी हिसाबका।
तिनीहरू बज्थ्यो, त्यतिखेर मन पर्थ्यो। अहिले गुनगुनाउनु हुन्थ्यो होला नि तपाईँ त्यो साइरोमा रेलीमै त्यो भन्ने गीत चाहिँ सुन्नुहुन्थ्यो।
तर म गीत गाउँदिनँ थिएँ। होइन, त्यो सुनेका कुराहरू। कान्छी फिल्महरू हेरिन्थ्यो,
ए कान्छी फिल्म त्यतिखेर जमानामा।
कान्छी फिल्म हेरिन्थ्यो, सिन्दुर भन्ने फिल्म हेरिन्थ्यो।
अनि सिन्दुर भन्ने फिल्म पनि हेर्नुभयो। अनि फिल्म हेर्न त मलाई समय निस्किन्थ्यो कि सुटुक्क भागेर जानुहुन्थ्यो?
त्यसो त अब समय पारेर होइन भागेर गएर हेरिन्थ्यो नि।
समय पारो अनि दुई चारजना साथीहरू मिलो।
अब उहीँ गेलेफूमा गयो, फिल्म हलमा गयो हेऱ्यो। त्यति बेला अब कति बेलकुनीमा हेर्दा 3 रुपियाँ लिन्थ्यो,
हजुर।
थर्ड क्लासमा बस्दाखेरि 1.5 रुपियाँ लिन्थ्यो।
अनि त्यो जमानामा यसो केटीहरूसँग जिस्किने ठट्टा गर्ने कार्यक्रम पनि हुन्थ्यो कि हुँदैन थियो?
खेती होइन, त्यो अब ठुलाले गर्थ्यो होला नि, म अलिक सानै थिएँ त्यस्तो गर्दिनँ।
केटाकेटी नै हुनुहुन्थ्यो, त्यो पनि त गर्नु भएन।
होइन, अब त्यो म अलिकति उमेरदारी भएपछि भनेको अब गाउँमा त्यस्तो चल्दैन पनि थियो। अब फलानाकी छोरी फलानाको छोरो भनेर त्यो इज्जतकै कुरा हुन्थ्यो, त्यस्तो चल्दैन।
जस एकअर्कामा सम्मान थियो, इज्जत थियो, वातावरण थियो।
सम्मान थियो, इज्जत थियो।
अब तपाईँलाई सरस्वती अहिले भनेको धेरैले हेरिरहेछन् होइन?
हजुर।
तपाईँको कोही यहाँ आउनुभयो, कोही शिविरमा छोडिएका छन्, कोही भुटानमा छोडिएका छन्, तिनी इष्टमित्रहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, म त अब जहाँ बसिएको छ, जसरी बसिएको छ, दुःख सुख गरी खाउँ, राम्रोसँगले बसौँ, जीवनको पालना गरौँ होइन भन्छु नि।
हजुर,
सबैलाई राम्रो होस्, दुःख सुख सबैले बाँड्नुपर्छ, आधा जिन्दगी के बाँड्नुपर्छ, सेयर गर्नुपर्छ,
जिन्दगी त केही पनि होइन, तर बाँड्नुपर्छ है। सेयरिङ is loving भनेपछि
सेयरिङ गर्नुपर्छ। सबले फोनमा यातायात फोन गर्न पाउनुपर्छ। त्यहाँ कस्तो छ हौ साथी हो भन्दा, यहाँ यस्तो छ हो भन्दा, त्यसले त्यहाँ कस्तो छ हो भनेर उहाँ सोधो, अनि सबैमा राम्रो छ, यहाँ यस्तो छ यस्तो छ भनेर गफ भयो भनेदेखि राम्रो दिमाग छ।
तपाईँको फोनमा गफ गर्दा भयो, सुन्दा भयो, तपाईँको इष्टमित्र कसैले हेर्दै हुनुहुन्छ भने उहाँलाई फोन नम्बर पनि दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
होइन, अब मेरो फोन नम्बर छैन अहिले, छैन छैन।
ए अहिले तपाईँसँग सम्पर्क नम्बर छैन। अनि त्यसो हुँदा तपाईँले त्यो चाहँदाखेरि चाहिँ साथीहरूलाई सम्पर्क नम्बरहरू दिन पनि सक्नुहुन्छ।
सक्छु।
कसरी सम्पर्क होस्, कोही साथीहरूले तपाईँलाई अब पुरानो साथीहरू हुन्छ, भेट नभएको हुनसक्छ, गफ नभएको हुनसक्छ, र अहिले तपाईँलाई हेरिरहनु भएको छ भने उहाँले तपाईँसँग सम्पर्क गर्न चाहनुभएको खण्डको कुरामा।
हुन्छ, त्यसो गर्न सकिन्थ्यो। तर अहिले अब फोन नम्बर फैलिएर राम्ररी गरिखान सकोस्, पढ्न सकुन्, विद्वान हुन्। सबै देशमा जति जति देश छन् सबै देशमा कुन कुन देशमा पुगेका छन्, राम्रोसँगले गरिखान सकुन् भन्ने सल्लाह र सुझाव दिन चाहन्छु।
हस्।
हस्।